दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथ बगीखानाका दुईजनालाई कोरोना संक्रमण पुष्टि। बगीखाना सिल। एसएसपी भीमप्रसाद ढकालसहित 375 जना क्वारेन्टाइनमा। मुलुकको शासन प्रणाली परिवर्तन नभएसम्म मुलुकमा दिगो स्थिरता नहुने जनता समाजवादी पार्टीका वरिष्ठ नेता भट्टराईको भनाई। मुलुकलाई दिगो स्थिरतातर्फ लैजाने पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको व्यवस्था हुनुपर्ने तर्क। सत्तारूढ दल नेकपा भित्रको पदको लडाईँले जनताको अपेक्षा अनुसारको काम हुन नसकेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको आरोप। बाढी पहिरोले जनता प्रभावित हुँदा पनि नेकपा भने पदको लडाईँमा व्यस्त भएको केसीको भनाई। कोरोना संक्रमणको जोखिम बढेकाले आम नागरिकले आवश्यक सतर्कता अपनाउनु पर्नेमा चिकित्सक तथा जनस्वास्थ्य विज्ञहरूको जोड। कोरोना संक्रमणको जोखिम बढेकाले सरकारले अहिले PCR परीक्षणको दायरा बढाउनु पर्ने माग। विश्वभर कोरोना भाइरसबाट थप 28 जना नेपालीको मृत्यु। मृत्यु हुनेको संख्या नेपालका 56 सहित विश्वभर 245 जना पुग्यो। कोरोना भाइरसबाट भारतको उत्तर प्रदेशकी मन्त्री कमला रानी वरुणको मृत्यु। मृत्यु हुनेको संख्या भारतमा 37,364 पुग्यो। र चेल्सीलाई पराजित गर्दै आर्सनलले एफए कपको उपाधि जित्न सफल। यो सहित आर्सनलको यो 14औं उपाधि। अब न्युज विस्तारमा। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथ बगीखानाका दुईजनालाई कोरोना संक्रमण पुष्टि भएपछि एसएसपी भीमप्रसाद ढकाल सहित 375 जनालाई क्वारेन्टाइनमा राखिएको छ। गत शुक्रबार संक्रमण पुष्टि भएकाहरूलाई भने अस्पताल पठाइसकेको छ। एसएसपी भीमप्रसाद ढकाल सहित 375 जनालाई क्वारेन्टाइनमा राखिएको हो। अहिले महाशाखामा पूर्ण लकडाउनको अवस्थामा रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख ढकालले बताउनुभयो। उहाँले कोरोना पुष्टि भएकाहरू र सम्पर्कमा आएकाहरूलाई बाहिर आउजाउ गर्न बन्देज लगाइएको जानकारी दिनुभयो। 375 जना क्वारेन्टाइनमा गएपछि 1170 जना जनशक्ति ट्राफिक व्यवस्थापनका लागि खटाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी ढकालले कम प्रेसर भएको ठाउँका ट्राफिक प्रहरीलाई झिकेर बढी प्रेसर भएका ठाउँमा पठाएर मिलाइएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले मुलुकको शासन प्रणाली परिवर्तन नभएसम्म मुलुकमा दिगो स्थिरता नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित समाजवादीको प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले मुलुकको वर्तमान शासन प्रणालीले दुई तिहाईको सरकार पनि स्थिर हुन नसकेको भन्दै शासकीय प्रणाली नै परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले मुलुकलाई दिगो स्थिरतातर्फ लैजाने पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको व्यवस्था हुनुपर्ने दोहोर्याउनुभयो। उहाँले मुलुकमा देखिएका विभिन्न व्यवस्थालाई परिमार्जन गर्दै समृद्धिको दिशातर्फ जानुको विकल्प नरहेको धारणा पनि राख्नुभयो। जनताले विश्वास गरेको पुराना पार्टी काङ्ग्रेस र कम्युनिस्ट पार्टीबाट निराशा मात्र पैदा भएको उहाँको भनाइ छ। उहाँले समृद्धि र विकास हासिल गरे मात्रै मुलुक बलियो हुने तर्क गर्नुभयो।
67 प्रकारको जुन संसदीय व्यवस्थाको प्रयोग गरिरहेका छौँ त्यसले देशमा दिगो स्थिरता ल्याइरहेको छैन। एउटा दुई तिहाई भनेको सरकारले पनि अहिले चलाउन सकिरहेको छैन। त्यसो भएको हुनाले हामीले सुरुदेखि के भनेका छौँ भने यो जुन शासकीय प्रणाली छ यसलाई बदलेर पुनः समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ। यो काम बाँकी छ हामीले भनेका छौँ। त्यसरी नै महिलालाई आमाको नाउँबाट त्यो नागरिकता दिने अधिकारको कुरा, महिला र पुरुषका विदेशी दम्पतिले एउटै मापदण्ड अनुसार नागरिकता पाउने कुरा आदि आदि जस्ता कुरा अझै पनि बाँकी छन्। तैपनि हाम्रो भनाइ के हो भने ती विषयको निम्ति सङ्घर्ष गर्दै लड्दै अब हामीले समृद्धिको दिशामै जानुपर्छ। समृद्धि विकास र समृद्धि हासिल गरेर मात्रै हामी बलियो हुन्छौँ। अनि हामी बलियो भएपछि अनि लडेर त्यो सिमाना पनि ल्याउँला, भारतसँग जुन असमान सम्बन्ध छ त्यसलाई पनि सच्याउँला र यो लोकतन्त्रका जुन बाँकी कामहरू छन् त्यसलाई पनि फेरि हामीले जनतालाई बढी सचेत बनाइसके जति जनता चाहिँ समृद्ध हुन्छ, जति सचेत हुन्छ त्यति नै उसले कुरा बुझ्छ र भोलि हामीले जनताको मत लिएर संविधान संशोधन गरेर त्यसलाई हामीले पुरा गरौँला।
भट्टराईले जनताको विश्वास लिएर नै जनताको अधिकार स्थापित गर्नका लागि संविधान संशोधन गर्न सकिने बताउनुभयो। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई पार्टी प्रवेश गराइएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले सत्तारूढ दल नेकपा भित्रको पदको लडाईँले जनताको अपेक्षा अनुसारको काम हुन नसकेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कोरोना महामारी, बाढी पहिरो लगायतले जनता प्रभावित हुँदा पनि नेकपा भने पदको लडाईँमा व्यस्त रहेको बताउनुभयो। उहाँले सत्तामा पुग्ने होडबाजीले जनताका समस्या सम्बोधन हुन नसकेको धारणा पनि राख्नुभयो। केसीले लाखौं बेरोजगार भएर नेपाल आएकाहरूलाई रोजगार दिने सरकारको कुनै योजना नदेखिएको तर्क गर्नुभयो।
आएका ती लाखौँ बेरोजगार भएर आएका यहाँ चाहिँ बिचल्लीमा परेका छन्, तिनीहरूलाई के रोजगारी दिने हो? कल कारखाना उद्योग धन्दा खोल्ने नीति के हो सरकार? त्यसमा हो नि पार्टीका सरकारमा बस्नेहरूको छलफल त। सयौँ चाहिँ पहिराले पुरिएका छन्, घरबास छैन, तराईमा सारा पहिराले पुरिएको छ। त्यो पहिरा त्यो बाढीले के हालत छ हेर्नु न। त्यसमा होला नि अहिले गम्भीर छलफल हुन्छ। छलफल त के भनेर भन्दाखेरि त म चाहिँ पदको लागि, पदकै लागि झगडा, अनि त्यो पार्टी भए पो त्यो हुन्छ त। ल भन्नु, मैले त भनिरहेको छु पार्टीमा पनि त्यस्तो हुन्छ। त्यसो भएको हुनाले वास्तवमा नेपालका पार्टीहरूको मुख्य उद्देश्य के भन्दाखेरि चाहिँ राजनीति उनीहरूको जीविकोपार्जन गर्ने हतियार, सम्पत्ति कमाउने हतियार। मैले त देखिरहेको छु नि, हिजो तपाईँको चाहिँ छोत्र चप्पल लाएर चाहिँ मसँग सँगसँगै अगाडि पछाडि हिँड्नेहरूले अहिले तपाईँको चाहिँ करोडौँ पर्ने घर जोडे, व्यापार गरेर आएको थियो, ठेक्कापट्टा लिएर आएको थियो, कुनै लटरी परेर आएको थियो भन्नु त मैले देखिरहेको छु नि।
केसीले संघीयता मुलुकको हितमा नरहेको समेत दोहोर्याउनुभयो। चिकित्सक तथा जनस्वास्थ्य विज्ञहरूले कोरोना संक्रमणको जोखिम बढेकाले आम नागरिकले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्ने र आवश्यक सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै चिकित्सकहरूले कोरोना संक्रमणको जोखिम बढेकाले सरकारले अहिले PCR परीक्षणको दायरा बढाउनु पर्ने पनि माग गरेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासनीले नेपालमा कोरोना संक्रमणको बाढी भारतबाट आएको टिप्पणी गर्नुभयो। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम बढेको र अवस्था अत्यन्तै चिन्ताजनक रहेको उहाँले बताउनुभयो। सरकारले कोरोना समुदायमा फैलिसकेको छैन भनेर आम जनसमुदायमा रिस्क महसुस गराउन नसकेको पनि उहाँको गुनासो छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका प्रवक्ता डाक्टर अनुप बास्तोलाले कोरोना संक्रमणको जोखिमबाट बच्नको लागि आम नागरिक व्यवस्थित हुनुको विकल्प नभएको बताउनुभयो। सरुवा रोग विशेषज्ञ समेत रहेका प्रवक्ता डाक्टर बास्तोलाले काठमाडौँ उपत्यकामा संक्रमितहरूको संख्या बढ्न थालेपछि आम मानिस त्रसित बनेको उल्लेख गर्दै सबैले सावधानी अपनाउनु पर्ने धारणा राख्नुभयो। नागरिक समाजका अगुवा समेत रहेका चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले आफूहरूले यसअघि सरकारलाई सावधानी अपनाउन र कोरोना रोकथाम तथा नियन्त्रणको लागि आवश्यक कदम चाल्न सुझाव दिएको भए पनि सरकारले भारतसँगको सीमा नाका बन्द नगरेको गुनासो गर्नुभयो।
2 नम्बर प्रदेशमा धेरै छिटो यो चाहिँ फैलिएर एकदमै ठुलो चाहिँ मेगा आउटब्रेक भन्दा मतलब हामी चाहिँ चौथो नम्बरमा जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ। तेस्रो नम्बर त हामीले चाहिँ अस्ति नै क्रस गरे हो कि यो अब त्यस्तै गर्दाखेरि त्यो अब भन्नुभयो के भने हामी चाहिँ मन्त्रालयमा भएका साथीहरूले विश्लेषण गर्दाखेरि समुदायमा फैलिएकै छैन, बाहिर विदेशबाट आएको मात्रै भन्दैन कि। त्यो भन्दाखेरि के हुन्छ भने हेर्नुहोस्, यो मास्क भनेको तपाईँले खतरा महसुस गरेर लाउनु भयो, तपाईँ यो ह्युमन बिहेभियर भनेको यति खतरनाक हुन्छ, तपाईँले रिस्क महसुस गर्नुहुन्न, सरकारले जति भन्नुहोस् न लाउनुहुन्न, यसो तल साथ हुन्छ कि लाउनु के मान्छेले आफूले खतरा महसुस गर्नु सक्नुपर्छ। त्यो महसुस गराउनलाई उहाँहरूले के भन्नु पर्थ्यो, होइन फाटोफुटो त आएको छै, हामीले यो समुदायमा देखाएको छौँ, तपाईँहरू चाहिँ यो चाहिँ मास्क लाउने, हात धुने, 1 मिटरको दूरी कायम गर्ने चाहिँ नछोड्नु होला, त्योभन्दा अझ बढी चाहिँ डिसिप्लिन हुनु, अनुशासित हुनु भन्नु पर्थ्यो। त्यो नभनिदिएको कारणले अलिकति चाहिँ मायामा पब्लिकमा चाहिँ भ्रम होतो। पब्लिकले फेरि कस्तो छ भने एक एक शब्द केलाएर हेर्छ। हेर्नुहोस्।
यो जुन स्रोत छ त्यो स्रोत भनौँ न, यो आगोमा घिउ हाल्ने काम चाहिँ जति पनि बाहिर निस्किएका व्यक्तिहरू छन्। अब यो सरकारले लकडाउन खोल्नुको एउटै मात्र कारण छ, इकोनोमी र सिचुएसन। अहिलेको अब जति पनि निम्न वर्गका व्यक्तिहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि जति पनि कामहरू गर्नुपर्ने थियो, पछिल्लो लकडाउनले गर्दा उहाँहरू सीमित हुनुभयो, उहाँहरू कार्यस्थलमा फर्किन पाउनु भएन, त्यसले गर्दा उहाँहरूलाई फाइनेन्सियल लस भयो। त्यसै कारणले गर्दाखेरि इकोनोमीलाई हेरेर यसलाई व्यवस्थापन गर्न खोजियो। तर के भइदियो भन्दाखेरि हामी तपाईँहरू पत्रकार मित्रहरू कराउनु भएन कि स्वास्थ्य मन्त्रालय कराएन कि हामी विज्ञहरू जतिले हामी जति पाठ पढाए पनि बाहिर निस्किएका व्यक्तिहरू व्यवस्थित हुन सिक्नु भएन। तर यो भन्दै गर्दा जम्मै मान्छेले गरेको छैनन् भन्ने होइन, धेरै व्यक्तिहरूले मास्क लगाउनु भएको छ, ह्यान्ड वासिङ गर्नुभएछ, तर जम्मैले त्यो अपनाएका छैन। त्यसले के गरिरहेछ भन्दाखेरि चाहिँ सङ्क्रमणलाई व्यवस्थापन गर्नको लागि काम गरिरहेको छ। त्यसै कारणले मुख्य कुरा चाहिँ यदि हामीले सङ्क्रमणबाट, हामी अहिले राजधानीको कुरा गर्ने भने सङ्क्रमणलाई व्यवस्थित हुन नदिनको लागि चाहिँ कार्य गर्ने भनेको चाहिँ सम्पूर्ण बाहिर निस्केका व्यक्तिहरूले चाहिँ सङ्क्रमणबाट जोगिन अपनाउनु पर्ने सम्पूर्ण उपायहरू, धेरै कुरा छैन।
बुझेको छौँ? त्यति लाज हुन्छ हामीलाई यो नाक सफा गर भन्दाखेरि। कस्तो अचम्मको मुलुक छ हाम्रो। हामी विदेशीले भने जे पनि गर्न तयार छौँ, गर्न पनि पर्छ, तर हाम्रो आफ्नो सबभन्दा सजिलो सबभन्दा उपाय र दिनभरिको चाहिँ नि थकाइ मेटिए जस्तो गरेर दिनभरिको फोहोर जुन नाकमा र घाँटीमा बसेको छ, हामी त्यसलाई सहजै कमसेकम 30% 40% भाइरस कम गर्न सक्छौँ। हामी किन त्यसलाई अपनाउँदैनौँ? अचम्म कुरा त कोही बोल्दैन, स्वास्थ्य मन्त्रालयबाट एउटा बोल्दैन।
उहाँले कोरोना संक्रमण रोगमा परिणत हुँदै गएपछि मात्रै कदम चाल्दा ढिलाइ हुने भन्दै नेपालमा कोरोनाको जोखिम निम्त्याउने काम पनि सरकारले नै गरेको गम्भीर आरोप लगाउनुभयो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण यो साता थप 28 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार संक्रमणका कारण भारतमा मात्रै 25 जना नेपालीको मृत्यु भएको छ। यही साता साउथ अफ्रिकामा पहिलो पटक एक नेपालीको मृत्यु भएको छ। यस्तै साउदी अरबमा 2 जनाको संक्रमणकै कारण ज्यान गएको छ। यो सँगै संक्रमणका कारण विदेशमा 189 जना नेपालीको मृत्यु भएको छ। शनिबार साँझसम्म नेपालका 56 सहित विश्वभर 245 जना नेपालीको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमण भएकी भारतको उत्तर प्रदेशकी मन्त्री कमला रानी वरुणको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मुख्यमन्त्री योगी आदित्यनाथको क्याबिनेटमा शिक्षा मन्त्री रहेकी 62 वर्षीय कमला रानीको आइतबार मृत्यु भएको हो। उहाँलाई 18 जुलाईमा कोरोना संक्रमण भएको थियो। उहाँको लखनऊ स्थित SGPGI अस्पतालमा उपचार भइरहेको थियो। मुख्यमन्त्री आदित्यनाथले मन्त्री कमला रानीको निधनमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले आइतबार अयोध्या जाने आफ्नो कार्यक्रम रद्द गरेका छन्। कमला रानीले सन् 2017 को विधानसभामा कानपुरको घाटपुरबाट जित हात पारेकी थिइन्। उक्त क्षेत्रमा चुनाव जित्ने उनी भारतीय जनता पार्टीकी पहिलो विधायक हुन्। यसअघि कमला रानी भारतको लोकसभाकी पनि सांसद बनिसकेकी छिन्। पछिल्लो समय भारतमा दैनिक 50,000 भन्दा बढी मानिसमा कोरोनाको संक्रमण देखिरहेको छ। पछिल्लो 24 घण्टामा भारतमा 54,736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 853 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म त्यहाँ 17,50,700 724 जनामा कोरोना संक्रमण देखिएको छ भने 37,364 जनाको मृत्यु भएको छ। अहिलेसम्म 11,45,000 संक्रमित निको भएका छन् भने 5,67,000 सक्रिय संक्रमितको उपचार भइरहेको छ। चेल्सीलाई पराजित गर्दै आर्सनलले एफए कपको उपाधि जितेको छ। लन्डन डर्बी फाइनलमा आर्सनलले एक गोलले पछि परेको अवस्थामा पुनरागमन गर्दै चेल्सीलाई 2-1 ले पराजित गरेको हो। खेलको 5औं मिनटमा क्रिस्टियन पुलिसिकले गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। चेल्सीका कप्तान सेजार एज्पिलिकुटियाले ओबायाङलाई पेनाल्टी एरियामा फाउल गरेपछि आर्सनलले पेनाल्टी पाएको थियो र ओबायाङले सहजै गोल गरे। पहिलो हाफमा 1-1 को बराबरीमा सकिएको खेलमा आर्सनलले दोस्रो हाफमा एक गोल गर्दै खेल जितेको हो। 67औं मिनटमा ओबायाङले व्यक्तिगत दोस्रो गोल गर्दै आर्सनललाई 2-1 को अग्रता दिलाए। त्यही गोल निर्णायक बन्दा आर्सनलले जित हात पारेको हो। आर्सनलका पूर्व कप्तान समेत मिकेल अर्टेटाले प्रशिक्षकको रूपमा पहिलो ट्रफी जित हात पारेका छन्। आर्सनलले सर्वाधिक 14औं पटक एफए कपको उपाधि जितिसकेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथ बगीखानाका दुईजनालाई कोरोना संक्रमण पुष्टि। बगीखाना सिल, एसएसपी भीमप्रसाद ढकालसहित 375 जना क्वारेन्टाइनमा। मुलुकको शासन प्रणाली परिवर्तन नभएसम्म मुलुकमा दिगो स्थिरता नहुने जनता समाजवादी पार्टीका वरिष्ठ नेता भट्टराईको भनाई। मुलुकलाई दिगो स्थिरतातर्फ लैजाने पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको व्यवस्था हुनुपर्ने तर्क। सत्तारूढ दल नेकपा भित्रको पदको लडाईँले जनताको अपेक्षा अनुसारको काम हुन नसकेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीको आरोप। बाढी पहिरोले जनता प्रभावित हुँदा पनि नेकपा भने पदको लडाईँमा व्यस्त भएको केसीको भनाई। कोरोना संक्रमणको जोखिम बढेकाले आम नागरिकले आवश्यक सतर्कता अपनाउनु पर्नेमा चिकित्सक तथा जनस्वास्थ्य विज्ञहरूको जोड। कोरोना संक्रमणको जोखिम बढेकाले सरकारले अहिले PCR परीक्षणको दायरा बढाउनु पर्ने माग। विश्वभर कोरोना भाइरसबाट थप 28 जना नेपालीको मृत्यु। मृत्यु हुनेको संख्या नेपालका 56 सहित विश्वभर 245 जना पुग्यो। कोरोना भाइरसबाट भारतको उत्तर प्रदेशकी मन्त्री कमला रानी वरुणको मृत्यु। मृत्यु हुनेको संख्या भारतमा 37,364 पुग्यो। र चेल्सीलाई पराजित गर्दै आर्सनलले एफए कपको उपाधि जित्न सफल। यो सहित आर्सनलको यो 14औं उपाधि। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।